ल साथीभाइ, अहिले घरि चाहिँ लाइभ कास्टिङ च्यान डाँडाबाट चाहिँ हामी कोइला र माटो निकाल्दैछौँ है। यो चाहिँ खत्रोका खेल हो, हेरिहाल्नु साथीभाइ, खत्रोका खेल हो यो चाहिँ। अब हेर्ने च्यान डाँडामा चाहिँ हाँ ल यसमा माटो र कोइला अरे न।
ओ भाइ, यो कस्तो हुन्छ भाइ?
भुइँ लाने घर चस्मा के को एग्रिकल्चरको चस्मा यो
अँ, एग्रिकल्चरको।
फुङचुक भङ्ग्रु। ल साथीभाइ, अहिले घरि चाहिँ म मसान घाट त भन्दिनँ है, यहाँ चाहिँ मेरो आमाको कपुर हुनुहुन्छ, कपुर छ हो, अलिक सफा गरिदियो, आइसक्नु सफा गरेर आमाको कपुर हो। लेडी म्याम आउनु यहाँ सफा गर्नु, आमाको कपुर अलिक सफा हो नि हेर्नुहोस्। स्वर्गीय सुचित्रा तामाङ है, मेरो आमाको कपुर हो। पुरा भयो, हल्का खोइ ढोक तकाउनु पऱ्यो नि त हौ अन्त यहाँ आमालाई जे भए पनि अन्त
आत्मशान्ति।
आत्मा शान्ति त्यस्तो सुकै भए पनि होइन, सफा लगाउनु पऱ्यो। ल अब साथीभाइ यहाँ मसान, यहाँ चाहिँ मेरो साथीको छोड्दा साथीको यहाँ हो मसान घाट साथीकोबाट चाहिँ अब चाहिँ कपुर र के लानुपर्ने अरे, कोइला, ए कोइला र माटो चाहिँ लानुपर्ने अरे अब खोतालेर साथीभाइ हो।
कोइला र माटो।
हुन्छ अब यसलाई अलिक
यहाँको चाहिँ लिएर गयो भने त टेन्सन हुन्छ नि, मन पर्दैन नि मलाई चाहिँ। उता लग्यो, उता लग्यो।
तलबाट, यो त आमाको हो नि त हो, मेरो आमाको, मेरो आमाको त ऊ यतै दिँदैन भन्दैछ मेरो आमाको त।
त्यो त कहाँ दिँदैन नि त।
अन्त यस्तो सपोर्टर हो मेरो आमाको चाहिँ, साक्खे डरलाग्दो भाइ हो नि त ऊ चाहिँ, उहाँ चाहिँ जेडी जेडी मोक्तान हो।
हो, त्यति मोक्तान।
यहाँ चाहिँ साथीको हो कपुर होइन। अब सुबुब्रोले चाहिँ मसान घाट ससान घाट केही नछोड्ने भयो है, अब चाहिँ सुबुब्रोले मसान घाट ससान घाट केही नछोड्ने भयो। अब यहाँबाट चाहिँ लाइभ कोइला र के लाने अरे, कोइला र माटो।
रसी पनि खाएर गएछ। कोइला रहेछ तल साइडमा।
हँ
ओ भाइ, ओ भाइ,
के भयो?
गाडीको टायर सानो सानो छ, टायरको
गाडीको टायर हो कि त्यसको, लु त्यहाँबाट निकाल मसान घाटबाट।
होइन, त्यो त के मसा बाँध्ने दामी हुँदैन नि यता भेटबाट त यति के मसा बाँध्ने दामी हुँदैन नि हो।
हँ ल साथीभाइ, अहिले घरि चाहिँ लाइभ कास्टिङ च्यान डाँडाबाट चाहिँ हामी कोइला र माटो निकाल्दैछौँ है। यो चाहिँ खत्रोका खेल हो, हेरिहाल्नु साथीभाइ, खत्रोका खेल हो यो चाहिँ। अब हेर्ने च्यान डाँडामा चाहिँ हाँ ल यसमा माटो र कोइला अरे न।
ओ भाइ, यो कस्तो हुन्छ भाइ?
भुइँ लाने घर नलाई चाहिँ यस्तो कहाँ च्यान डाँडाको यो चिजहरू लान्छौ?
अँ,
च्यान डाँडा कहिले यस्तो चिजहरू लान्छ? के भएको तिमी फेरि? थत् के यस्तो चिजहरू लग्यो रड्डी हुँदैन। सुबुब्रोले चाहिँ मसान घाट पनि नछोड्ने भयो अब ब्लगमा चाहिँ। मान्छे पनि एक दिन हामी पनि यही हो नि, आइसक्यो के कसो भन है,
एक दिन त यहीँ आउनु पर्ने हो डाँडामै।
जति नै कमाए पनि जति नै गएर गरे पनि लास्टमा आउनुपर्ने त अब
यही हो।
त्यही कारण साथीभाइ जिन्दगीमा हाँसी खुली खुसी चाहिँ खुली पऱ्यो, हाँसी खुसी बस्नु चाहिँ जरुरी छ।
पिसिन्छ र?
पिसिन्छ पिसिन्छ अलिक सानो उयो माथिको रहेछ त अन्त उयो।
ए पिसिँदैन नि हौ।
ल साथीभाइ हेरिहाल मान्छे कि एउटा है के भन्नु, यहाँ चाहिँ मेरो आमाको हो माथि हो। आमालाई बिचरा अब जस्तो सुकै भए पनि हुर्कायो बढायो लेखायो पढायो, लास्टमा बिहा गर्ने बेलामा आमै छैन अब रड्डी हो। यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ दुईजना के भन्नु अब पौडे भन्नु त कि के भन्नु, दुईजनालाई पौडे भन्नु
पौडे त होइन,
के हो, एक दिन आउनु पर्ने त जेठी कहाँ भन त, यही डाँडामा आउनुपर्छ अरे
यही डाँडामा आउनुपर्छ नि, यही आउनुपर्छ एकदम।
होमस्टे अरे साथीभाइ यो चाहिँ तपाईँहरूको यो जुन चाहिँ डाँडा यो जग्गाहरू सबै छ, यो जग्गा चाहिँ सबै मसान घाट, यो चाहिँ होमस्टे हो साथीभाइ हो।
रुखहरू दामी छ, हाम्रो रुखहरू दामी छ भाइ नि, रुखहरू दामी छ।
रुखहरू लेडीको लागि कुन चाहिँ रुख हो नि चिलाउनेको तपाईँको लागि कुन चाहिँ रुख छ त्यो आफ्नो आफ्नो लेखेको हुन्छ साथी। यो सबै च्यान डाँडा हो है त, तर यो चाहिँ एकदम राम्रो मुक्ति हुने जग्गा यहीलाई भन्छ होइन। त्यही कारण नडराउ, मेरो आमा पनि यहीँ हुनुहुन्छ होइन, जेसुकै भयो भने आमा हो। लेडी मामा एकपल्ट ढोकिदिनु नि आमालाई, हल्का डेमोन्स्ट्रेट गरिदिउँ न यहाँ। अब साक्ष्य त भन्दिनँ, नरम साक्ष्य भन्दा पनि डरलाग्दो हो। मेरो आमाको चाहिँ भाइ माया गर्थ्यो, अब उहाँ अस्ति रुनु पनि भयो, हिजो पनि रुको हो, हिजो पनि रोयो बिचरा।
हामी एक दिन मर्नै पर्छ, कसैको अचम्म जुन एक दिन मर्नै पर्छ, चेप्नै पर्छ।
अनि एक दिन चिलाउने मुढाले चेप्नै पर्छ।
बस नाना, गड ब्लेस you, एकदम राम्रोबाट जानु।
त्यही त, नरुने जेठी मामा, नरु है, नरुव न त्यसरी कहाँ रु अन्त, त्यही नरुव न, गड ब्लेस you है।
गड ब्लेस you, एकदम राम्रो।
याद आउँछ आमाको?
अब याद आउँछ नि अब।
कस्तो खालको थियो मान्छे?
मलाई त यस्तो चिया पनि प्रचुर।
चिया पानी प्रशस्त दिन्थ्यो भने यस्तो त छ नि त अब के भन्नु।
अब उहाँहरूलाई चाहिँ न मसान घाटले फरक पार्छ न कुनै चिजले फरक पार्ने मान्छे हो। त जे होस्, मेरो चाहिँ दाजु हो जेडी माम्स होइन, जेडी मोक्तान भन्छ उहाँको नाम चाहिँ होइन।
उधारोले पो खतम। उधारोले खत्तम, कसैले पत्याएन।
उधारोले खतम कसैले पत्याएन अरे आजु खालि अन्त। तर होइन, यो चाहिँ पारी देख्दै चाहिँ साथीभाइ यो चाहिँ लिङलिङ भन्छ है त।
खोला गाडी हो।
हेट, लिङलिङ हो, यो मुनि खोलाघारी भन्छ, उता 2 नम्बर हो, यो सबै टी स्टेट हो होइन। अब हामी चाहिँ कमान बस्ती चाहिँ एकदम नङ मासु हो साथीभाइ हो, भएकै कुरो। मेरो आमा कमानको हो होइन, तर अब छोरी चेलीको जात भन्ने कस्तो जात छ होला। अब मेरो आमा कमानमा जन्मेको हो, हुन त जन्मिनु चाहिँ उडिसामा जन्मेको मेरो आमा होइन, कमानमा उसको बाउको घर चाहिँ, मेरो बाजेको घर चाहिँ कमान हो। तर आज आएर उहाँ चाहिँ यहाँ आएर मृत्यु हुनुभयो होइन, उहाँको माथि छ स्मृति। अन्त अचम्मै लाग्छ हुन्छ नि, अब हाम्रो गाउँको छोरी चेली कहाँ जान्छ, अर्काको गाउँमा गएर त्यहाँ मृत्यु हुन्छ, कस्तो छ होला मान्छेको जिन्दगी। जेडी मान्छे त्यही भएर खाऊ, जति खान्छ खाऊ।
यहाँ सुन्नुहोस्, यहाँ यहाँ सुन्नुहोस्, सबैजनाले खानुपर्छ, लडाइँ झगडा नगर्नु एकबारको जिन्दगीमा
लु भन न त। ठिक, सत्य कुरा हात मिलाउँ न, यो कुरो चाहिँ सत्य कुरो, लडाइँ झगडा नगर।
मजाले खानु, चियापानी नगर, त्यति हो।
ठिकै हो, ठिकै हो। तर जेडी माम्स बेसी खानेलाई त उठाउँदैछ अरे नि फेरि अहिले फेरि।
उठाउँदैछ चियापानी उठाइहाल, लिभर सक्यो,
चल्लाले चाहिँ चिल्ले चल्ला पक्रेको जस्तो टिप्दैछ अरे।
लिभर सक्यो होला,
लिभर होइन, त्यस्तो होइन, झैँ झगडा चाहिँ होइन, झैँ झगडा चाहिँ नगरौँ,
लिभरले खुस कुरै गर्छ होला।
झैँ झगडा नगरौँ होइन जेडी माम्स। ल साथीभाइ, च्यान डाँडाको यो जुन चाहिँ छ कोइला पनि लिएर चाहिँ हामीले पिस्दैछौँ अहिले है।
कोइला हजुर भाइ, म
भिडियो यहाँ हुँदैछ हौ, यहाँ हेरिहाल्नुहोस्। थुई खाइहाल्छ नि च्यान डाँडाबाट थुइै पर्दैन साथीभाइ, अलरेडी चोखिएकै हुन्छ फेरि।
छोरीको मतलब छैन है।
थुईको मतलब छैन। लु
हम टिका लगाएंगे, टिका टिका।
के लगाउने टिका? नलगाऊ हौ जेडी माम्स।
जबसम्म दार्जिलिङ गोर्खा छ तबसम्म अझ टिका म छर्छु।
कस्तो अन्त यो लास्ट च्यान डाँडाको टिका चाहिँ लगाएको निधारमा चाहिँ अचम्मै मान्छेहरू छ हौ।
त्यस्तो टिका लगाउनु
नलगाऊ त्यसो भए भोलिदिनमा मलाई कम्प्लेन चाहिँ नगर्नुहोस् है फेरि।
होइन, दार्जिलिङ गोर्खाल्यान्ड
कम्प्लेन है।
होइन लगाउनु हुँदैन के अन्त बिचमै
टिका लगाएको देख्यो भने भेज रटी भयो त। ल
जबसम्म दार्जिलिङ गोर्खाल्यान्ड हुनु तबसम्म म
गोर्खाल्यान्ड हुनुलाई त अब कृष्ण खोला उकालो पनि बोक्नुपर्छ। अझै हुन्छ यो, यतिको भए हुन्छ यो कोइला।
कहाँ हुन्छ यो त?
यो मिक्सीमा हालिदेऊ न आसिङ,
मिक्सीमा
मिक्सीमा हालिदेऊ न हौ, मिन हुन्छ है।
अनमोलको यसको हो कोइला,
अनमोलको चाहिँ उयसको हो, अनमोलको चाहिँ डडाको कोइला हो कि यो, त्यसलाई बिचरा मिक्सीमा हालिदेऊ त आसिङ, मिन जान्छ।
कोइला हो। यो त पुरा मिन चाहिन्छ नि, पिठो जस्तो चाहिन्छ, पिठो जस्तो चाहिन्छ नि।
कति कस्तो चाहिन्छ साथी, अझै मिन चाहिन्छ? ल हेरिहाल्नुहोस्। ल त साथी हो होइन, ए अहिले सुर हुन्छ नि हाम्रो त बुद्धिस्टमा चाहिँ अब सुर बाल्छ नि त आमाको, सक्यो क्या आज। ओ आसिक, ओ माथि चाहिँ हाम्रो भाउजू हुनुहुन्छ है। ओ आसिक हिँड भनेको छिटो, तिम्रो यहाँ माछा चाहिँ जलाउनु बगाउनु पर्ने अरे खोलामा, माछा पनि अन्त राम्रै त्यो खान पाएको जस्तो रहेछ अब, यो देख्दैन क्यामेराले पनि हो।
त्यहाँ नपोखा त्यहाँ
म त यो खालको माछा पो होला भनेको छैन, यो बाख्राको बनकुला जस्तो पनि छैन रहेछ माछा।
उता पानी हेरौँ न पहिला, सेतो खोलामा ऊ पहिला उता हेरौँ न त्यो कहाँ भन्छ तल हौ त्यो रोड मुनि हेरौँ न पहिला, पानी नभने फेरि घरमा सेम्पू गऱ्यो।
कहाँ कहाँ बगाउने? सेती खोला होइन, गेल खोलामा बगाउनु अरे हौ। कसको हो यो? हाम्रो त के हो होइन, मान्छे विश्वासले त होइन कि अन्धविश्वासले चाहिँ मान्छे खतम हुने रहेछ।
ओ जुनमा जान आँटेको एकजना फेरि हो
त्यो तल जुनमा जान आँटेको छ फेरि।
ओ जुनमा नजाऊ अहिले नै, ओ दीक्षा जुनमा नजाऊ अहिले नै।
हो त अन्त साथीभाइ, मान्छेले विश्वास गर्नु भने कि तर साह्रै अन्धविश्वास पनि नगर्नु अरे भन्छ नि। तर अब यो उयो भन्छ त होइन। खोइ चस्मा आबेन, चस्मा खोइ खोइ यहाँ एकछिन साथी एकैछिन हेर्नु त यहाँ अब यो खतरा। ए खोइ दिनु त, म लाउँछु एकछिन हेरौँ। आमामा, खोइ यहाँ दिनु त चस्मा। चस्मा भन्दा के को एग्रिकल्चरको चस्मा यो?
एग्रिकल्चरको
फुङचुक भङ्ग्रु थ्री इडियट्सको साइन्टिस्ट जस्तो लागेन मलाई।
त्यस्तो लाग्यो।
साथीभाइ कस्तो देख्छ हौ, लाटकोटे जस्तो देखेन होला नि। यो लगाएर चाहिँ जाने अब। हो आसिङ, यस्तै छ, यस्तै छ मेरो काम दाम छैन, मेरो परिवार हुने खानदान होइन अरे। ल।
लु साथीभाइ, अब चाहिँ यहाँ हेर मेरो वन घोडा। अब यसलाई बाइक भन्यो भने बिग्रिहाल्छ। वन घोडा भन्यो भने चाहिँ यसलाई के हुँदो रहेछ आसिङ भन्यो नि, बिग्रिँदै बिग्रिँदैन। साथीभाइ हो हेर्नु नि यहाँ टायर अब हुने भए त अब रड खोलाउँदा पनि हुन्थ्यो होला नि टायर है, तर त्यस्तो हुँदैन नि त कहिले होइन। ल जाउँ जाउँ जाउँ। आज चाहिँ हामी माछा सेलाउनु गएको हो। माछा पनि हेरिहाल्नु साथीभाइ हो, कहिले माछा यसमा छ भने पत्याउने कुरै होइन।
देख्दैन है।
साह्रै ठुलो भयो है माछा तिम्रो। माछा त डाइट नदिएको जस्तो रहेछ नि त, म जस्तै। म जत्तिकै जिउ त लाग्दैन अन्त। अझै अस्ति त तौलेको थिएँ कि
कति भयो
कति रहेछ नि, 52 केजी रहेछ कि। सुन न, त्यति बेला हो, हिजो अस्ति त 50 केजी हाल, 2 केजी त केस थिएछ नि त मेरो।
अहिले घटेर कति भयो? ए
अब यहाँ आउनु त, छोड न, राख न आसिङ, राख न।
ओइ मर्छ छिटो सेट माटो हुनु
मरे मरोस् न, यता मर्दैन हौ। सफा पानीमा हाल न अन्त।
सबै भने चारो हालेको म।
माछा देख्दैछ तपाईँले? तपाईँले पनि देख्नु भएको छ साथीभाइ यहाँ माछा।
ए तल लागेको ल हिँड। हो
ल साथीभाइ, अब कस्तो जमाना आयो नि, माछा सेलाउनु पनि बाइकमै जानुपर्ने अरे। ल साथीभाइ, वन घोडा हेर्नु त मेरो, यसको पनि इज्जत गइसक्यो, इज्जत गइसक्यो यसको पनि होइन।
तल तल त्यो न त तल लानुपर्ने के
अन्त वासिङ टिस्टा खोला गयो भने त टाइम लाग्छ, पुरै झोडामा खुवाइदिउँ म बरु, तर घर त अलिक ढिलो जानुपर्छ, तर दिमाग पो लाउनुपर्छ त।
त्यहाँ के भिडियो पनि हाल्नु फेरि।
हिँड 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 हिँड। अब यो त मेरो भिडियो कहिले कट त हुँदैन। मैले राम्रो भनेको साथीभाइ, अब ठुल्ठुलो खोलामा गयो भने त कहिले पनि टाइम जाँदैन, बरु उहीँ यतातिर पनि पानी पाइहाल्छ होइन। यता त्यो गँडेर त रहेछ सानो सानो, यतै डुबाइदिउँ भन्ने कुरा नि। यहाँ रहेछ त पानी अन्त। ल साथीभाइ, अहिले घरि चाहिँ हामीले यहीँ सेलाउनु ल्याउँदैछ हो, हेरिहाल्नुहोस्। अब सानो सानो गँडेला त हो, अब ठुल्ठुलो खोलामा हाल्यो भने चाहिँ दबाईहरू छर्किन्छ हो भनेर चाहिँ अब हामीले चाहिँ यहीँ यसलाई चाहिँ क्रिया मार्नु पनि ल्याएको होइन, हामीले जगाउनु पनि ल्याएको। अलिक यहाँ उयो खनिदिउँ न, यो बनाउँ न, त्यहाँ अलिक कुवा जस्तो बनाउनु पर्छ हौ साथीभाइ। अहिले हामी चाहिँ बङ्गाल सफारी एकदम Bear Grylls, local Bear Grylls। के हेर्नुहोस्, यति दामी जग्गा रहेछ यहाँ, नालीहरू हेरिहाल्नुहोस्, यहाँ हेरिहाल्नुहोस् हो। अन्त अहिलेको लागि चाहिँ टिस्टा खोला भन्यो भने यही हो साथीभाइहरू, माछाको लागि चाहिँ। हेर्नुहोस् त कम्ती मजाको हुन्छ यो धारा, हेर्नु त टक्कै दुइटा पानी आएको होइन। ल यहीँ बगाइदिउँ यसलाई, कहाँ? ल साथीभाइ हो होइन, टिस्टा खोला गइबस्यो भने त बुढो हुन्छ, जहाँ बगाए पनि लास्टमा माछा नमर्नु त हो। त्यही भएर चाहिँ माछालाई चाहिँ हामीले एकदम राम्रो पानीमा चाहिँ छोडिदिने विचार गरेको हो, छोडिदिने। यो हाम्रो बुद्धिस्टको साह्रो रहेछ हौ साथीभाइ, हुन्छ नि। अब माछा बगाउनु पर्ने खोलामा हुन्छ, त्यसको केही रिजन त होला, तर यो हाम्रो तामाङ राई मर्छ देवाले, तामाङ मर्छ घेवाले भन्छ नि, त्यस्तो चाहिँ भनेको चाहिँ होइन।
त्यही हो।
अब यहाँ नाना थरीको हेर्नु लु माछा, नाना थरीको भन्नु हुँदैन, फेरि मेमेले बजाउँछ फेरि होइन। यो गर्नुपर्ने हेऱ्यो नि त यो माछा हो।
यहाँ हाल्यो है।
यहाँ हालिदेऊ न, यहाँ बगाइदेऊ त, ए उहाँ हालिदेऊ न, उहाँ हालिदेऊ न।
ल त्यसोमा हाल्नु त्यहाँ तान्छ नि।
ए अँ
यहाँ पनि त पाइप रहेछ एउटा पोस्टको।
खै यहाँ खिच, म सफा गर्छु न पहिला, यहाँ खिच न, म सफा गर्छु भनेको हौ, यो मलाई देखाउनु भनेको। त्यो हात आयो, तिम्रो हात आयो। ए ल आउँदैछ म,
चारो पनि आउँदैछ।
अलिक सफा त बनाउनु पऱ्यो नि त हौ। अन्त कहाँ गति छाड्नु, यसलाई पनि त राम्रो ठाउँ दिनु पऱ्यो साथीभाइ। ए राम्रो देखाउन भनेको, मेरो क्यामेराम्यानै भएन स्या।
लो
ल आस्याङ आङीहरू तपाईँले टिस्टा खोलामा बगाउनु भनेपछि अहिलेको लागि चाहिँ हामीले यहीँसम्म गेल खोलासम्म चाहिँ हामीले सम्भव भयो हो।
गेल खोला, गेल खोला।
अब आजकल त ओइ मऱ्यो, आजकल त साह्रो रहेछ साथीभाइ, किन भन्नुहोस् त, त्यो घर जल भन्छ नि आसिङ, घर हर घर जल अरे नि, घरमा चाहिँ नल खाली छ, जल त छैन।
सुक्खा जल
मैले भनेको बर्खा लाग्न आँटिसक्यो, अब पानी जल त आफै पनि आइहाल्छ भनेको नि है। चैत वैशाखमा पो आउनु पऱ्यो त, यता देखाउन राम्ररी पानी।
देखाइरहेको छु।
यसलाई चाहिँ ठुलो बनाइदियो भने नि यहाँ चाहिँ के हुन्छ भन त, यसले खेल्नु जग्गा पायो नि त, त्यो टाउकोभित्र भएको त्यो गिदी चाहिँ युज गर्नु पऱ्यो नि त।
त्यो पानी तान्दैन त्यहाँ पाइपले।
कहाँ तान्छ हौ त?
हेर्दा।
त्यही त भनेको एकछिन न।
यहाँ पाइप छ नि फेरि एउटै।
ए पाइप रहेछ नि त त्यहाँ है। साथीभाइ हो, हो साथीभाइ हो, माछाको खाना चाहिँ यो अरे फेरि। अन्त माछाभन्दा ठुलो रहेछ अन्त खाना त। अन्त माछा देख, यहाँ माछा त हरायो यहाँ पानीभित्रै हो। माछाको खाना चाहिँ माछाभन्दा ठुलो रहेछ। आम्मामा, हगै भन्दा पता बेसी भन्छ नि। हँ? अहिले हामी चाहिँ गेल खोलामै छौँ साथीभाइ हो होइन। गेल खोला चाहिँ उहाँ हो, अलिकति माथि छोडिदिएको, किनभने अब खोलामा ठुलो खोलामा छोड्यो भने चाहिँ अब ठुलो माछाहरूले खान्छ भनेर चाहिँ हामी यहाँ गेल खोलाकै माथिल्लोपट्टि छौँ। अब अलिकति भए पनि ढाक्नु त पऱ्यो नि त फेरि। घरमा चाल पायो भने चाहिँ फेरि सोडा कुट्छ नि, सोडा कुट्छ। यस्तो खोलाको माछा, खोलामा के आसिन माछाहरू मार्नु हुँदैन होइन, जङ्गलमा शिकार गर्नु हुँदैन। अन्त पहिला पहिला चाहिँ के भन्थ्यो भन्दाखेरि खोलामा माछा मारेको भिडियोहरू हाल्यो भने हो, जङ्गलमा शिकार गरेको भिडियोहरू हाल्यो भने चाहिँ पक्रिन्छ भन्थ्यो कि। खोइ त्यत्रो हाल्छ त मान्छेले, किन हाल्छ, किन नपक्रेको है?
यहाँ हाल्नु ल।
तर बिचमा भनेको, तर टपिक चाहिँ सिरियस हो। ए आज एकछिन मैला पानी छ हौ, अलिक दिमाग लगाउ न।
यता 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 सङ्लेको छ नि त।
कहाँ हो अलिक सफा सफा कहाँ हो है? त्यो पनि त मान्छे जस्तै त हो। हामीलाई शुद्ध हावा चाहियो कि चाहिएन? यसलाई पनि त्यस्तै हो, शुद्ध पानी चाहिन्छ क्या। एकछिन छोडिदियो त्यो।
यहाँ चाहिँ पाइप छ नि।
साथीभाइ यहाँदेखि चाहिँ उहीँ हो, तपाईँको 10 कदम मुनि चाहिँ ठुलो खोला छ यहाँ हो, गेल खोला भन्छ यसलाई चाहिँ, यहाँ 10 कदम मुनि है। तर अब लु अहिले हेर्नु त के मजाको हाम्रो पहाड त यस्तो राम्रो छ कि, हाम्रो पहाड भन्छ नि, पहाड के भन्नु अब। तर तुरिसक्यो साथीभाइ हो आधी उधी चाहिँ, किन भन्नुहोस् त, जग्गा जमिन बेची खाइसक्यो हो। यहाँ नेपाली भाषा छोडेर बङ्गला भाषा टाँस्दैछ। हुन त हामी बङ्गला कथा बुझ्त पारबे, हाम्रो यो त पहाड हो नि त, जसरी भए पनि यहाँ त नेपाली चल्नुपर्ने हो नि त। तर मोटाहरूले त बङ्गला बोटहरू टाँस्यो, अस्ति क्या मङ्पुमा टाँसेछ। त्यस्तोहरू नगरै साथीभाइहरू त, आफ्नो जग्गामा त कहाँ नेपाली भाषा चल्नु परेन।
पिसाब बस्छ
That's why I love Bengali language क्या, मलाई मनपर्छ साह्रो, one of the very sweet language हो नि त। साथीहरू पनि टन्नै छ मेरो त, टन्नै बङ्गाली साथीहरू। तर अब हाम्रो यहाँ दार्जिलिङमा चाहिँ अब बङ्गला भाषा लेख्यो भने मजा आउँदैन नि त भन्ने कुरा नि होइन, देशअनुसार भेष हुनु पऱ्यो नि त भन्ने कुरा नि होइन र साथीभाइ। अन्त एउटा कुरा तपाईँहरूलाई थाहा छ थाहा छैन, यो जुन चाहिँ छ नि यो, यसलाई के भन्छ आसिङ भनिदिइहाल, यसलाई के भन्छ, यसलाई के भन्छ अमला इङ्ग्लिसमा के भन्छ भनेको?
यसलाई भन्छन् अमलाको पत्ता। थाहा छैन मलाई।
इङ्ग्लिसमा चाहिँ अब पहिला पढाउँदाखेरि चाहिँ खोला खेलिबस्यो, पढाउनु त पढाएकै आमा बाउले खोला खेलिबस्यो गोरुको पछि,
गोरु जोत्ने।
गोरु जोत्ने, त्यही भएर त्यसो भएको। त्यो अमलाको पत्ता भन्छ यसलाई चाहिँ होइन साथीभाइ। इङ्ग्लिसमा चाहिँ म भन्दिनँ, तपाईँहरू सर्च गरेर हेर्नुहोस्। यो चाहिँ ठुलो दबाई हो। म पनि अब वैद्य त दिक्कै भइसक्यो आसिङ, जडीबुटी भन्दै हिँड्दै क्या। कालो बनमाडा यसलाई चाहिँ इङ्ग्लिसमा भन्छ, इङ्ग्लिसमा खोजेर हेर्नु, यसलाई मेक्सिकन डेभिल भन्छ होइन, त्यो आफ्नो आफ्नो नाम छ। छिटो गरेन हौ आसिङ, फेरि ढिलो भएछ, म गएर त गिटार पो बजाउनुपर्छ त। कतिजनाको यहाँ गीतहरू रेकर्ड गर्नुपर्ने छ गाँठे।
त्यसलाई उहीँ माथि भन्दा
माथि बाँधिदिन्छु म चुर्सेमा।
मजाले कति बेला
ल ल ल ल ल
त्यो लामो भयो नि यहाँ फेरि।
आमा भेट्छ नि, हो चिलाउनको छेउमा भेट्ने
उहाँ त माथि लडिन्छ उयो।
होइन हौ, त्यो चिलाउनसम्म भेट्ने रहेछ भनेको।